फिफाले निलम्बन गर्यो भने के हुन्छ, निलम्बन फुकुवा गर्नेतिर लाग्नु पर्यो सरकार। हामी लागिरहेछौँ, पहल गरिरहेछौँ, छलफल गरिरहेछौँ, अब त्यतातर्फ अगाडि बढेका छौँ। र एउटा भनेको सबैभन्दा पहिले चाहिँ यसलाई कसरी चाहिँ फुकुवा गर्ने सब मुख्य त्यो हो। दोस्रो भनेको अहिले अब यो निलम्बन पिरियडमा चाहिँ कसरी चाहिँ व्यवस्थापन गर्ने होइन, एन्फालाई कसरी व्यवस्थापन गर्ने, सञ्चालन व्यवस्थापन कसरी गर्ने, एउटा त्यो वेमा छौँ।
हजुर,
त्यसको विकल्पहरूको विषयमा खोजी भइरहेछ, छलफल भइरहेछ।
अब खेलप्रेमी खेलाडीहरू चाहिँ अलिक चिन्तित बनेको जस्तो पाइयो।
अनि र तेस्रो विषय भनेको फुटबलसँग जोडिएका जति पनि खेलाडी छन्, कोच छ, प्रशिक्षक छ अथवा क्लबहरू छ, यसलाई चाहिँ कसरी चाहिँ एक हिसाबले क्रियाशील गराइरहने होइन, त्यो विषयमा पनि छलफल भइरहेछ सर।
निलम्बन गर्दाखेरि विश्वकप उत्सव चलिरहेको बेला निलम्बनमा पर्दाखेरि चाहिँ चिन्ता चाहिँ केही न केही छ।
अब उत्सव त अर्काको लागि भयो, अब हाम्रो त उत्सव के हुनु होइन, वर्ल्ड कप अब वर्ल्ड कपको हिसाबले भयो, हाम्रो पार्टिसिपेन्ट पनि छैन त्यहाँ होइन, तर पनि अब विश्वभरले हेर्ने खेल्ने भएकोले त्यो छँदैछ। तर पनि हाम्रो यतिखेर चाहिँ अब तत्कालीन अवस्थाका पदाधिकारीले गैर जिम्मेवारी तरिकाबाट सञ्चालन गरियो, जिम्मेवारीभन्दा बाहिर बस्यो, जवाबदेहिता नराखेको कारणले गर्दाखेरि आज यो स्थितिमा पुगायो एन्फालाई होइन।
हजुर,
अब त्यसलाई व्यवस्थापन गर्न, सञ्चालन गर्न चाहिँ अब सरकार चाहिँ सक्रिय रूपमा लागेका छन्। पहिलो भनेको फिफा र एफसीसँगै हाम्रो समन्वय सहकार्य अगाडि बढ्छ। दोस्रो भनेको अब अहिले यो भ्याकेन्ट पिरियडमा कसरी चाहिँ सञ्चालन गर्ने, एन्फालाई व्यवस्थापन गर्ने हो। तेस्रो भनेको अब खेलसँग जोडिएका खेलाडी साथीहरूलाई कसरी चाहिँ इङ्गेज गर्ने, क्रियाशील गराइरहने, यही विषय तिनवटा तरिकाबाट अगाडि बढाएको छौँ हामी।
हामी पहलमा लागिसक्यौँ कि के छ?
छलफल सुरु भइसकेको छ। अब जस कमिङ विकमा एउटा उसमा पुग्छौँ हामी, निर्णयमा पुग्छौँ।
आउने हप्तामै हामी निर्णयमा पुग्छौँ
यही अर्को शुक्रबारसम्म केही न केही निष्कर्ष निस्किसकेको हुन्छ।
र फुकुवा हुन्छ भन्ने हामी आशामा छौँ।
फुकुवा त गराउनै पऱ्यो नि, फुकुवा त हुन्छ नि। यहाँ टेम्पोररी पो हो त, उसले लेखेको छ एट एनी टाइम होइन, बिफोर कङ्ग्रेस लेखेकै छ त त्यही होइन। त्यसले गर्दाखेरि तर हामी एज सुन एज पोसिबल होइन, छिटोभन्दा छिटो चाहिँ हामी चाहिँ फुकुवाको प्रक्रियालाई अगाडि बढाइरहेका छौँ। हाम्रो तर्फबाट एकदम हाई लेभलको कोअर्डिनेसनहरू भइरहेछ।
अब खेलाडी र खेलप्रेमीहरूलाई यहाँको अनुरोध के छ?
खेलाडी र क्लब अथवा फुटबलसँग जोडिएका सबै सरोकारवालालाई अनुरोध के छ भने यो विषम परिस्थितिमा कसैले आत्तिनुपर्ने अवस्था छैनन्। अब एउटा फुटबल चाहिँ एउटा टर्निङ पोइन्टमा छ। यो टर्निङ पोइन्टले पक्कै पनि एउटा पोजिटिभ वे लिन्छन् र सरकार पूर्ण चाहिँ आफ्ना ध्यानहरू केन्द्रित गरेका छन् र पिरियडमा चाहिँ हामी सबैले चाहिँ आफ्नो तर्फबाट सहयोग गर्ने र यसको भनौँ न नकारात्मक कुराहरू नलिकन सकारात्मक वेबाट अगाडि बढ्नुपर्ने देखिन्छ।